LondonNepalNews.com.
दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ लण्डन नेपाल न्युज डट कममा। म शिव भण्डारी। नेपालको इतिहासमै पहिलो पटक स्वर्णिम अक्षरले लेखाएर देखाउने प्रतिबद्धताका साथ गर्न लागि नेपाल लोक आइडल-२०७५ प्रतियोगिता नजिकैसँगै बेलायतबाट समेत यसको प्रचार प्रसार सुरु भएको छ। नेपाली लोक संस्कृति जगेर्ना र नव प्रतिभालाई प्लेटफर्म दिने उद्देश्यले पहिलो पटक गर्न लागि लोक आइडलका लागि बेलायतवासी नेपाली जागरुक भएका हुन्। नेपाल लोक आइडल आयोजक समिति प्रचार प्रसार विभाग सदस्य एवं एनआरएन युके उपाध्यक्ष ललित कुमार न्यौपानेको पहलमा बिहिबार साँझ साउथ लन्डन स्थित गोर्खा क्लब रेस्टुरेन्टमा एक पत्रकार सम्मेलन गरी उक्त कार्यक्रम सफल बनाउन बेलायतका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले एकबद्धता जनाएका छन्। उक्त कार्यक्रममा उपस्थित नेपाली सञ्चारकर्मी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिमाझ न्यौपानेले निकट भविष्यमा आयोजना हुन लागेको नेपाल लोक आइडल-२०७५ का सम्बन्धमा विभिन्न जानकारी दिए। न्यौपानेले नेपालको सार्थक डिजिटल प्रणाली र जेब्रा क्रिएसनको संयुक्त आयोजनामा रहने नेपाल लोक आइडल लुकेर बसेका लोक संस्कृतिका प्रतिभा खोज्ने पहिलो देशव्यापी कार्यक्रम रहेको पनि जनाए। देशभरका 77 जिल्ला र 7 प्रदेशका प्रतिभाहरूलाई एकत्रित गर्दै 7 प्रदेशमा पहिलो चरणमा लोक प्रतिभाहरूको छनौट गर्ने र उनीहरू मध्येका उत्कृष्ट 10लाई काठमाडौँ ल्याएर प्रशिक्षण गराएर अघिल्ला चरणको प्रतिस्पर्धा गराउने उद्देश्य आयोजकको रहेको छ। प्रतियोगिताका पहिलो विजेतालाई नगद 30 लाख रुपियाँ, ट्रफी र प्रमाणपत्र सहित उनीहरूको आवाजमा विभिन्न गीत रेकर्ड र म्युजिक भिडियो निर्माण गरिने आयोजकले बताएका छन्। यसैगरी दोस्रो हुनेलाई नगद 15 लाख रुपियाँ तथा तेस्रो हुनेलाई नगद 10 लाख सहित प्रमाणपत्र, ट्रफी र गीत रेकर्ड गराएर म्युजिक भिडियो निर्माण गरिने पनि बताइएको छ। पहिलो चरणमा प्रदेश स्तरमा हुने अडिसनका मुख्य झलकहरू तथा दोस्रो चरणदेखि सम्पूर्ण छनौट कार्यक्रम राष्ट्रिय टेलिभिजन मार्फत प्रसारण गरिने पनि बताइएको छ। नेपाल लोक आइडलको प्रवर्धनका लागि लन्डनमा आयोजित कार्यक्रममा यस प्रतियोगिताका प्रचार विभाग सदस्य तथा एनआरएन युके उपाध्यक्ष न्यौपानेले नेपालमा लोक सङ्गीत क्षेत्रका प्रतिभाहरू खोज्ने ठूलो कार्यक्रम हुन लागेको यो पहिलो अवसर रहेको बताए। लोकगीत सङ्गीत भनेको हाम्रो संस्कृति हो, हाम्रो पहिचान र जीवनशैली पनि हो। त्यसकारण पनि नेपाल लोक आइडल एउटा विशुद्ध गायन प्रतियोगिता भन्दा पनि नवप्रतिभाका लागि अनेक अवसर हो भन्ने हामीलाई विश्वास छ, न्यौपानेले भने। यसैबीच बेलायतवासी नेपाली समुदायभित्र पनि लुकेर बसेका प्रतिभाहरू भए उनीहरू नेपाल गएर राष्ट्रिय स्तरको प्लेटफर्मको सदुपयोग गर्न सकुन् भन्ने आफ्नो चाहना रहेको पनि न्यौपानेले बताए। कार्यक्रममा बुद्ध फाउन्डेसन युकेका अध्यक्ष दीपक श्रेष्ठ, एनआरएन पूर्व आइसिसी सदस्य विनोद ग्यावाली, पासापुसा युके अध्यक्ष कुमार श्रेष्ठ, पशुपति मन्दिर लन्डनका अध्यक्ष सहदेव गिरी, रोयल ग्रिनविच नेपाली सोसाइटीका अध्यक्ष हरि गोविन्द गुरुङ, एनआरएन युके सचिव सुरज मास्के, इनास ग्लोबलका महासचिव मनिष कुमार श्रेष्ठ, प्रतिभा नक्षत्रका परिकल्पनाकार राजेन्द्र खस लगायतले नेपाल लोक आइडलको अवधारणा सराहनीय रहेको भन्दै यसको सफलताको लागि शुभकामना दिए। उपस्थित पत्रकार तथा सहभागीहरूले राखेका विभिन्न जिज्ञासाहरूमा प्रतियोगिताका प्रचार विभाग सदस्य तथा एनआरएन युके उपाध्यक्ष न्यौपानेले जवाफ दिएका थिए। सोही अवसरमा न्यौपानेले अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास ग्लोबलका महासचिव मनिष कुमार श्रेष्ठ र युके अध्यक्ष रजनी सुनुवारलाई नेपाल लोक आइडलका तर्फबाट निमन्त्रणा पत्र हस्तान्तरण गरेका थिए। कार्यक्रम सञ्चालक डाक्टर मुकुन्द बास्तोलाले नेपाल लोक आइडलका प्रबन्ध निर्देशक जीवन पन्तको वक्तव्य पढेर सुनाएका थिए। कार्यक्रममा झन्डै एक दर्जन नेपाली सञ्चारकर्मी साथै पासापुच्छा गुठी साउथ लन्डनका अध्यक्ष सुशील प्रजापति, नेपाली युथ एसोसिएसनका अध्यक्ष लक्ष्मण गुरुङ, प्रतिभा नक्षत्र अध्यक्ष सिमी पुन, एनआरएन युके कार्य समिति सदस्यहरू अर्कराज तिमिल्सेना र जित राणाभाट, तिलक भट्टराई लगायत बेलायत स्थित विभिन्न नेपाली सङ्घ संस्था र समुदायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। साउथ लन्डनबाट लण्डन नेपाल न्युज.कमका लागि सहकर्मी गुणदेव घिमिरेको एक स्थलगत भिडियो रिपोर्ट हेर्दै गर्नुहोला लण्डन नेपाल न्युज.कम। समग्रमा आजको जुन प्रेस कन्फरेन्स भयो यहाँ, यसलाई कसरी लिनुभयो? तपाईँलाई सकारात्मक र पत्रकार सम्मेलनले सन्देश राम्रो जाला भन्ने चाहिँ विश्वास लिनुभयो?
म अत्यन्तै उत्साहित भएको छु, किनभने आज मैले छोटो समयमा हिजो मात्रै खबर गरेको भए तापनि धेरै साथीहरूको सहभागिता भयो। विभिन्न सङ्घ संस्थाबाट, विभिन्न चाहिने कलाकारका सङ्घ संस्थाहरूबाट, इनासबाट महत्त्वपूर्ण साथीहरू, व्यक्तिहरू यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाको अध्यक्षहरू नै आउनुभएको छ। इनास ग्लोबलका महासचिव लगायत सम्पूर्ण साथीहरूको उपस्थिति, बाक्लो उपस्थितिले गर्दाखेरि यो अलिक ठाउँ साँघुरो भयो कि जस्तो मैले महसुस गरेँ। नेपाल लोक आइडल नेपालको पहिलो के अरे लोक आइडल भएको कारणले यसमा चाहिँ धेरै मान्छेहरू जानकारी नहुन सक्ने हुनाले आज तपाईँहरूको लोकप्रिय मिडिया लण्डन नेपाल न्युज, कान्तिपुरदेखि लिएर अरू विभिन्न नेपाली पत्रदेखि लिएर हिमालयन मेलदेखि लिएर गोर्खा च्यानलदेखि लिएर विभिन्न चाहिने मिडियाहरूले तपाईँहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले चाहिँ अब यो कुरालाई पुर्याउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यो हाम्रो नेपालीको धरोहर, कला, संस्कृति, मौलिक संस्कृति भनेको चाहिँ अहिले विभिन्न चाहिँ विकृतिहरूमा रुम्लिँदै गइरहेको अवस्थामा हामीले कसरी जोगाएर लाने, हाम्रा कलाकारलाई कसरी बचाउने भन्ने कुरामा आयोजकहरूले सोचेको जस्तो लागेछ। र आयोजकहरूले आफ्नो के अरे बलबुताले भ्याएसम्म उहाँहरूको लामो समयसम्मको यो कला क्षेत्रको अनुभवलाई लिएर उहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको हुनाले पक्कै पनि उहाँहरू सक्सेस हुनुहुन्छ भन्ने कुरा म पूर्ण विश्वास छु।
LondonNepalNews.com.